ज्वाइँ र छोरीको सम्बन्ध चाहिँ पहिला कस्तो थियो?
पहिला राम्रै थियो, थाहा नै भएन नि मलाई।
राम्रै।
सासूले र ज्वाइँले भएर मलाई कुट्न आउनुभयो, कुटे यस्तो यस्तो भयो भनेको थियो। एकचोटि नराम्रो भएको कुरा थाहा थियो, अरू थाहा भएन। कि तपाईँले केही गर्नुभयो कि तपाईँकै हातको कुरा छ, तपाईँले मेरो छोरीलाई बाँकी राख्नु भएन जस्तो शङ्का लाग्यो मलाई भनेर भनेको। सियो हो तपाईँको छोरी, कति किलोको हो तपाईँको छोरी, म एउटाले के गर्न सक्छु भनेर भन्नुभयो मलाई।
दुःख नमान्नु, हाम्रो चेली जिउँदो रहेछ भने नेपाल झिकाइदिने काम हजुरहरूबाट होस् भन्ने नमस्कार गर्दछु।
दर्शकवृन्द, यति बेला हामी अमेरिकाबाट हराउनु भएकी ममता काफ्ले दिदीको आमासँग आइपुगेका छौँ। उहाँसँग चाहिँ हामी उहाँको छोरी ममता काफ्ले र ज्वाइँ नरेश भट्टको सम्बन्धको बारेमा केही चर्चा गर्न जाँदैछौँ। हेरौँ उहाँको आमा के भन्नुहुन्छ। आमा नमस्ते।
नमस्ते।
अनि हजुरसँग चाहिँ ममता दिदीको अन्तिम कुरा कहिले भएको थियो, के भएको थियो?
अन्तिम कुरा 30 तारिकसम्म भएको थियो, नेपाली 30 तारिक, अब उहाँको चाहिँ 29 तारिक हुन्छ अरे भन्ने कुरा गरे, त्यति हो।
हजुर हजुर, उहाँ राति।
हजुर, भन्न त केही पनि भनेको थिएन, अलिकति अनुहार अँध्यारो थियो।
हजुर।
अनि के भयो तिमीलाई भने, केही भएको छैन भने, त्यति हो, केही भनेन।
अनि उहाँहरूको हजुर
अर्थ अर्थ कुरा गरे, अर्थ अर्थ चाहिँ कुरा भयो, राम्रै राम्रै मात्र कुरा भयो, नराम्रो कुरा केही भएन।
हजुर हजुर
कुरा त 14 मिनट भयो, तर नराम्रो कुरा केही नि गरिनँ, राम्रै कुरो गरेको थियो।
हजुर। त्यो कुरामा चाहिँ त्यस्तो यस्तो केही हुनेवाला छ भनेर शङ्का लाग्ने कुरा थिएन।
थिएन त्यति बेला थिएन, नभइकन उसले झुक्क्याएर के गरेर कसो गरौँ के गरौँ केही पनि थाहा छैन मलाई।
अनि ज्वाइँसँग चाहिँ हजुरको कति, ज्वाइँ र छोरीको सम्बन्ध चाहिँ पहिला कस्तो थियो?
पहिला राम्रै थियो, थाहा नै भएन नि मलाई।
राम्रै।
एकचोटि नराम्रो भएको कुरा थाहा थियो, अरू थाहा भएन। एकचोटि पुस माघतिर सासु ससुरा हुने बेलामा कुरा भएको थियो। सासु चाहिँले के के भन्यो भन्ने कुरा थियो। सासूले र ज्वाइँले भएर मलाई कुट्न आउनुभयो, कुटे यस्तो यस्तो भयो भनेको थियो। त्योभन्दा पछाडि अनि ऊ छुट्टै बस्ने भनेर कुरा गरेको थियो। अनि छुट्टै बस्न जाने बेलामा फेरि ज्वाइँले अब आइन यस्तो गर्दिनँ भनेर फर्काएर ल्याउनु भएको थियो।
भनेपछि पहिला पनि ममताजीले चाहिँ अब हामी छुट्टै बस्छौँ भनेर चाहिँ गर्नुभएको थियो।
भनेको चाहिँ थियो, भनेको थियो, उनीहरूले बस्न दिएनन्, फर्काएर ल्याए।
लगभग कति समय अगाडिको कुरा?
त्यो माघतिरको कुरा हो।
उहाँ ममता दिदी जानुभएको चाहिँ कति समय भएको थियो?
ममता दिदी गएको साउनको 10 गते 3 वर्ष पुरा भयो। हामी जाँदैछौँ, हामी आफै हेर्छौँ होइन, हामी दिँदैनौँ कसैलाई नि। हाम्रो त्यहाँको अब कानुन अनुसारको कारबाही हुनु पर्यो। त्यहाँनिर उनीहरूलाई कस्तो कानुन छ त्यहाँ चले, कस्तो के छ होइन, सबैभन्दा कडाभन्दा कडा कारबाही हुनु पर्यो। हाम्रो छोरी त अब भेटाइरहेको छैन अहिलेसम्म, केही थाहा छैन।
नरेश भट्टजीको परिवारले तपाईँहरूलाई केही सम्पर्क गर्नुभएको छ, केही भन्नुभएको छ?
छैन। हामीले चाहिँ फोन गर्छौँ, अनि माइलो भाइले मसँग दाजुको बोलचाल छैन भनिदिन्छ। अनि कान्छोले बोलचाल त छ, मसँग 6-7 दिन भयो कुरा नभएको भनिदियो। त्यति बेला मेरो छोरीलाई फोन लागेन बाबु, दाजुलाई सोध्नुहोस्, दाजुले फोन उठाउनु भएन भन्दाखेरि त्यसो भन्नुभयो भाइहरूले। अनि बाआमाको फोनै लागेन त्यति बेला, पछाडि लाग्यो।
उठाउनुहुन्न उहाँले।
अहिले त उठाउनुहुन्न।
तपाईँको अन्तिम पटक ज्वाइँसँग कहिले कुराकानी भएको?
ज्वाइँसँग त पुलिसले लानभन्दा अलि अगाडिसम्म कुरा भयो। पुलिसले त्यो घर खानतलास गर्ने बेलाभन्दा अघिल्लो दिन बेलुका कुरा भएको थियो।
के भन्नुहुन्छ ममताजी हराइसकेर उहाँलाई पुलिसले पक्राउ नगर्ने चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नु?
मसँग कता गइरहेछ आउली, तपाईँको लागि भेटिन्छ जस्तो लाग्छ कि भेटिँदैन जस्तो, भेटिनु त पर्ने नै हो भन्नुहुन्थ्यो। अनि त्यति मात्रै भन्नुभयो। अनि तपाईँको लागि चाहिँ कि तपाईँले केही गर्नुभयो कि तपाईँकै हातको कुरा छ, तपाईँले मेरो छोरीलाई बाँकी राख्नु भएन जस्तो शङ्का लाग्यो मलाई भनेर भनेको। सियो हो तपाईँको छोरी, कति किलोको हो तपाईँको छोरी, म एउटाले के गर्न सक्छु भनेर भन्नुभयो मलाई त।
त्यतिसम्म नि भन्नुभएको
भन्नुभयो, मैले सोधेको हो, मलाई शङ्का लागिसक्यो।
भनेपछि शङ्का तपाईँहरूलाई लागिसकेको
मान्छेले कुरा गर्दाखेरि नानीको फोन लागिरहेको छैन, हजुरहरूले नि मेरो ज्वाइँसँग कुरा गरिदिनु न भनेर भनेको।
तल राखिदिनु।
अनि 6 दिन 5-6 दिन काम छ अरे लगालग, अनि त्यसपछि आएपछि कुरा हुन्छ अरे, ऊ काममा गइरहेछन् रे भन्नुभयो तपाईँको ज्वाइँले भने उनीहरूले।
ए अँ ए अँ
अनि मेरो छोरीको लागि खोजी होस्, मेरो छोरीलाई फेसबुकमा राखेर हजुरहरूले खोजी गराइदिनु पर्यो भन्ने मैले, अनि उहाँहरूले राखिदिनु भयो। सुनिता भण्डारीले धेरै सहयोग गर्नुभयो। अनि त्यहाँ बस्ने नेपालीहरूले साह्रै सहयोग गर्नुभयो मलाई, अझै पनि गर्दै हुनुहुन्छ।
एकजुट हुनुभएको छ त्यो।
हजुर, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु म।
अनि उहाँ ज्वाइँलाई पुलिसले लगिसकेपछि यहाँ तपाईँहरूले चाहिँ केही पहल गर्नुभएको छ छैन उहाँहरूको परिवारसम्म पुग्ने?
त्योभन्दा ज्वाइँलाई लानुभन्दा अगाडि चाहिँ मैले हजुरको छोराको फोन उठेन, आज हिजो बेलुकासम्म उठेको थियो, फोन चाहिँ लगाइरहेको छ, के भएर उठाएन होला भने त्यहाँनिर मैले पनि गरेको हो। त्यहाँका गोरेहरूसँग मात्रै कुरा भएको छ, त्यहाँ पुलिस पसेर त्यहाँनिर खानतलास भइरहेछ अरे। त्यो दिनदेखि उहाँहरूले कुरा गर्नु भएन, सम्धीहरूले कुरा गर्नु भएन।
त्यो ब्लक गरिदिनु भएको छ?
हजुर, मेरो कान्छो देवरलाई ब्लक गरिदिएको रहेछ, तर मैले चाहिँ कुरा गर्न पनि चाहिनँ, मैले गर्दै गरिनँ। त्यहाँदेखि
को को जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ अब?
नम्बर दिनु पर्यो त्यहाँ।
जाने भने त म र मेरो जेठो छोरा जाने भने छ।
अब गरे हो होइन पनि हामीले भन्नै सकेनौँ। अब हामीले उहाँले के गरे हो के गरे होइन। अब हामीले सोद्धाखेरि सासू र ज्वाइँको कुरा भइरहन्थ्यो। अस्तिसम्म 3 दिन अगाडिसम्म, आज नेलकडी लाएर चौकीमा लगे, न्याय नपाउने रहेछ जस्तो यहाँ भयो। हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ। के गरी हुन्छ न्याय पाउनु पर्यो, के गर्ने हो के गर्ने होइन। धनगढी उहाँ जन्मेको चाहिँ बैतडी रहेछ, बैतडीबाट धनगढी झर्नु भएछ। अब कुरो यही हो, हामीले सासु ससुरा जानुभएको रहेछ केही समय, दोस्रोचोटि पहिलोचोटि जाँदा केही भएन, जानुभयो, पहिलोचोटि जाँदा राम्रै भयो। जब बच्चा पाएपछि सुत्केरी स्याहार्न यता गर्नलाई चाहिँ अब ज्वाइँको मुखाको कुरो भयो, उहाँकै बाबुआमा झिकाउनु भयो। मेरो परिवार लय भए न यस्तो हुने थिएन कि भन्ने मलाई चाहिँ लागेको थियो। यो साउको जस्तो ढिँडेर घिँ गरेपछि मेरो यो नाति अहिले खोइ कता गयो। यो नातिको चाहिँ भर्खर भर्खर सुत्केरी भएको 1 महिना भएको थियो। त्यहाँ सुत्केरी बच्चा सुत्केरी आमा हाम्रो परिवारले राख्दा पनि अलिकति उहाँले छुने अवस्था देखिएन। यो यस्तो मान्छेलाई चाहिँ यसरी हामीले गर्नुपर्ने भन्ने कुरा हामीलाई त्यो बेला नि हेक्का आएन। अब यस्तो निन्दा चर्चा लिने रहेछ, विभिन्न प्रकारको रहेछ। मलाई भोक लागेछ पनि भनिनँ, भोकै पनि गएछ क्यारे जस्तो मलाई लाग्यो। आखिरी बुझ्दै जाँदाखेरि साथीहरूको भनाइ अनुसारले यो निलडाम लिएर आएकी छी छोरीले भन्ने कुरा फ्यासिलिटी अहिले हालचालै हुँदैछ। हामी अँध्यारामा छौँ अहिले। अब यही कुराहरूमा हामीले यहीँबाट यस्तो अवस्था पर्यो, हामीलाई कति के हो भन्ने कुराहरू हामीसित दुखम सुखम गरेर खाइरहेछ। हामीले कसैको केही निन्दा चर्चा गरे होइन जस्तो लाग्छ हामीलाई। यो मेरो छोरीको भविष्य राम्रो होला भन्ने सोच हाम्रो परिवारमा थियो। आज 28 दिन लगभग भयो मसित गफ गाफ कुराकानी, मैले न लास न सास देख्न भेट्न पाएको छैन। न्याय राम्रो हुनु पर्यो, हाम्रो चेली यस्तो हुनु भएन, जिउँदो रहेछ भने आइदिनु पर्यो। हाम्रो सरकारले पनि सहायता दिनु पर्यो। हाम्रो उहाँको सरकार नेपाली दाजुभाइहरूलाई पनि दुःख जस्तो भइरहेछ, त्यो पनि दुःख नमान्नु होला। दुःख नमान्नु, हाम्रो चेली जिउँदो रहेछ भने नेपाल झिकाइदिने काम हजुरहरूबाट होस् भन्ने नमस्कार गर्दछु।